नानी हो, आज सबसे पहिला त हामी धेरै खुसी छौँ, किनभने हामी लौरे हुन्छु भनेर जो सपना बोक्ने पार्टी हामी, र आज हाम्रो जन्मदिन पनि हो। आज आर्मी डे, जनवरी 15 तारिक आर्मी डे, यो धेरै ठुलो हाम्रो खुसीको दिन हो। र सम्पूर्ण जति पनि हामी परिवार छौँ, म लगायत विधान गुरुजी, शरद गुरुजी, मेम साहब, सर मिस र जति पनि इन्टायर टिमको तर्फबाट सबैलाई यो आर्मी डेको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना। र यसरी खुसियालीमा आज हाम्रो नेपालीको महान चाड, एकदमै खुसीको दिन हो यो, जो चाहिँ हामी एउटा कन्दमूलसँग रमाउने जात हो। धेरै खुसीको दिन हो यो। र सबैले हामीले माघे सङ्क्रान्ति भन्ने गर्छौँ। र आजको दिन हुन त हाम्रो आजको दिन हिजो र आजको दिन अगाडि पछाडि छ, यसमा मगर समुदायको नयाँ साल पनि उहाँले मनाउने गर्छ। हामी आज एकदमै खुसी छौँ। जति पनि हामी 4 जात 36 वर्णमा हुर्केको जति पनि हामी गोर्खाली परिवार छौँ र हाम्रो जति पनि हामीले आफ्नो बाल यानि कि जो खेतीपाती जो लगाएको थियौँ, हाम्रो धान पाक्यो, दाल पाक्यो र अब हामी आफ्नो आफ्नो ढिकुटीमा राखेर थन्काएर हामी एकदम मजबुत छौँ अब। र आउने दिनहरूको लागि, वर्षायामको लागि अब हामी केही गर्नुपर्छ। र आज चाहिँ हामी धेरै खुसी मनाऊ है। हाम्रो जति पनि घर तरुल, वन तरुल, सिमल तरुल, जति पनि कन्दमूल छ सबै पाक्यो हाम्रो। अब हामी यानि कि आउने दिनहरूको लागि चाहिँ खानपानको साधन जति पनि छ हाम्रो तयार भयो भन्ने हाम्रो भनाइ छ। र यसमा हामी गोर्खालीले माघे सङ्क्रान्ति भनेर मनाउने गर्छौँ, आसाममा बिहु भनेर मनाउने गर्नेछ र युपी बिहार पन्जाबमा लोहरी भनेर मनाउने चलन छ र साउथमा ओणम भनेर मनाउने दस्तुर छ। र जति पनि हामी भारतभरि छरेर बसोबास गर्ने सम्पूर्ण जति पनि हामी भारत माताको जति पनि छत्रछाया बस्ने हामी भारतीय छौँ, हामी आफ्नो एउटा चाडपर्वमा रमाउनुपर्छ भन्ने हाम्रो सोच राख्छौँ। र हामी झन् फौजी मान्छे हो, हामीले त आफ्नो चाडपर्वलाई कहिले पनि बिर्सिनु हुँदैन। आजको दिन जति पनि हाम्रो गण्यमान्य आमा बाबा काका काकी माइजू जो पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले ढोग गर्ने, रेस्पेक्ट गर्ने चलन चल्ती छ। जो चाहिँ हाम्रोमा कन्दमूलहरू पाकेको छ, फलहरू पाकेको छ, त्यो लगेर उहाँहरूलाई सम्मान गर्ने दस्तुर पनि छ। र आज म के भन्न चाहन्छु भने हामीले आफ्नो जुन दस्तुर छ, यसरी नै माघे सङ्क्रान्ति भयो, असारको 15 भयो, उधौली भयो, उँभौली भयो, दसैँ भयो, तिहार भयो, जो चाहिँ हामी गोर्खाली समाजमा रमाउने गर्छौँ त्यो चाडपर्व हामी मनाउनु पर्छ भन्ने हाम्रो सोच छ। नत्र भने दिन प्रतिदिन हामी विलिन हुँदै जान्छौँ। र अर्को कुरा के छ भने आज अहिले हामी अङ्ग्रेजीको पछि घुम्छौँ र खालि अङ्कल आन्टी भन्ने मात्रै शब्दले आज हामी रमाउँछौँ। यो शब्ददेखि टाढो बस्नुपर्छ। जस्तै म तामाङको छोरा भएँ भने मैले बोल्नुपर्ने मेरो साइनो अनुसार आसेङ, आङी, माम, मेमे, आपा, आमा, आपेन, आङी जुन शब्दहरू भनेको छु, राई लिम्बूले कोमा, कोपा मा प्रधानहरूले जस्तै अब मलेजु, तता, धम्बा, पाजु, यो जुन शब्दहरू छ एकदमै हाम्रो धनी शब्दहरू। र यो शब्दलाई आज हामीले जुन उच्चारण गर्ने, हामीलाई आफ्नो भाषा त भले नआउला, तर हामीले जुन एउटा आफ्नो जातलाई चिनाउने चिजहरू हामीले चिनाउनुपर्छ।
किनभने यो मकर सङ्क्रान्ति पनि हामीलाई नेपालीलाई चिनाउने चिज हो नि त, नेपालीलाई गोर्खालीलाई चिनाउने चिज हो र यसमा रमाउनु पर्छ भन्ने हाम्रो सोच छ। र भौतीलाई त हामीले यो चिज अझ हामीले सिक्यौँ भने आउने न्यू जेनेरेसनलाई हामीले सिकाउनु बहुत जरुरी छ। अहिले यो जुन मोबाइलको जमानाले गर्दाखेरि अहिले हामीले साइनोहरू पुरा बिर्सेको छौँ। किनभने आजभन्दा केही दिन अगाडि आफ्नै छ्यामाको छोरीसँग पनि लभ अफेयर चलेको थियो। किनभने हामी आफ्नो सन्तानले आफ्नो सन्तानलाई चिनाउँदैनौँ, मेरो फल्ना यो पर्छ, ढिस्का यो पर्छ भनेर हामी भन्दैनौँ हामीले। र त्यो कारणले हामीले चिनाउनु पर्छ। र घरमा जो पाहुना आउँदाखेरि उनीहरूलाई सदा प्रमाण एउटा रेस्पेक्ट कसरी गर्नुपर्छ त्यो चिजहरू हामीले सिकाउनु पर्छ भन्ने हाम्रो सोच छ। र आज फेरि हाम्रो मिरिकमा नशामुक्त जुन अभियान छ त्यो अभियानलाई हामी साथ दिएर आज हामी सम्पूर्ण इन्टायर टिम फेरि त्यो उसमा हामी भाग लिँदैछौँ। र हाम्रो ठुलो एउटा प्लान छ, हाम्रो एउटा जुन सोच छ, हामीले जति पनि हाम्रो पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि हामी गोर्खाली छौँ उहाँहरूको लागि यो नशामुक्त होस्। हामी आज यो नसादेखि टाढो भएन भने हामी दिन प्रतिदिन हामी विलिन हुँदै जान्छौँ। किनभने हाम्रोमा त्यो नसालाई इस्तेमाल गरेपछि हामीले आफ्नो एनर्जी आउँदैन, हामीलाई काम गर्ने क्षमता हुँदैन, सोच हाम्रो सिर्फ नेगेटिभ सोच हुन्छ, पोजिटिभ सोच हुँदैन। र यो चिजहरूलाई हामीले एउटा घरघर लगाउने एउटा यस्तो खालको सङ्गठन हो जो चाहिँ एउटा पोजिटिभ सोच लिएर अगाडि बढिरहेको छ। र सम्पूर्ण जति पनि हाम्रो बुद्धिजीवीहरूलाई पनि मेरो रिक्वेस्ट छ र हाम्रो जति पनि भूपू सैनिकहरूलाई पनि रिक्वेस्ट छ, हजुरहरूले पनि यो पहल चाल्नुपर्छ तपाईँहरूले, किनभने नत्र भने आज हामी दिन प्रतिदिन विलिन हुँदै जान्छौँ। मेरो सबैलाई रिक्वेस्ट छ, हामीले आफ्नो पहिला प्लेटफर्म तयार गर्नुपर्छ। किनभने यो जेनजी पुस्तालाई आज हामीले सिकाएन भने भोलिको दिनमा यिनीहरूले त देशको भार त कन्धामा लिएर हिँड्नुपर्ने हो नि त। आज यिनीहरू नै जेनजी पुस्ताले तयार भएन भने कसरी भोलि नशामुक्त गराएन भने नसा खाएपछि के चाहिँ हुनुहोस्। र अर्को कुरा के तपाईँलाई म जानकारी गराउँदैछु भने जति पनि हाम्रो दार्जिलिङबाट गएको नानीहरू छ जो चाहिँ अग्निवीरमा, अहिले त लेटेस्ट अग्निवीरै चलिरहेको छ र सेलेक्सन बेसमा हाम्रो दार्जिलिङको गोर्खालीहरू धेरै धेरैभन्दा धेरै कम्ती छ, धेरैभन्दा धेरै कम्ती। याद गर्नुहोस्, त्यसमा आसामको नेपाली, यता नर्थ इस्टको नेपाली, उत्तराखण्ड, हिमाचल, छत्तिसगढको नेपाली जति पनि उहाँहरू चाहिँ एकदम कम्पिटिसनमा ज्यादाभन्दा ज्यादा भाग लिएर मार्क्सहरूले अगाडि बढेको छ। हामी चाहिँ न 4 साल बादमा गर्दा भइहाल्छ भने त्यस्तो चिजहरू भइरहेको छ। हजुरहरूलाई मेरो रिक्वेस्ट छ, हामी सबै लागि परौँ र हामीसँग जति पनि हाम्रो गुरुजीहरू हुनुहुन्छ उहाँले बिहानदेखि बेलुकासम्म सबैलाई यो नानीहरूको भविष्य उज्यालो होस् भनेर लागि परिरहेको छ। सर मिस सबैले, तिमीहरूको गुरुआमादेखि लिएर म्याडमदेखि लिएर सबै कुरो सबै। र यस्तो खुसीको दिनहरू यसरी आइबस्नु छ नानीहरू। र तिमीहरूलाई मेरो वान सेकेन्ड आज म सबसे पहिला त आर्मी डे साथसाथै मकर सङ्क्रान्तिको उपलक्ष्यमा धेरै धेरै शुभकामना र आउने दिनहरूमा जुन हामीले मनोकामना लिएर आएको छौँ त्यो पुरा होस्, भगवान्सँग बार बार बिन्ती गर्दछु। फेरि पनि एकताल वान सेकेन्ड सम्पूर्ण जति पनि पहाड तराई डुवर्स बसोबास गर्ने जति पनि हाम्रो गोर्खाली समाज छ, हजुरहरूलाई नयाँ साल, आर्मी डे अनि मकर सङ्क्रान्तिको उपलक्ष्यमा हजुर सबैलाई धेरैभन्दा धेरै थुप्रै एकदम आशीर्वाद त म दिन सक्दिनँ, फेरि पनि धेरै धेरै शुभकामना। र फेरि हामी आज जुन नशामुक्त अभियानमा भाग लिँदैछौँ र आउने दिनहरू फेरि यस्तै एउटा खुसीको दिनहरू लिएर हामी आउनेछौँ। र अर्को कुरा आज हाम्रो जो चाहिँ टिएमा जो चाहिँ फिजिकलमा पास भएर जसले चाहिँ रिटर्न इक्जामको लागि तयार गरेर अब आज भोलि उनीहरूको 18 तारिक इम्तिहान छ, त्यसको लागि जानुको लागि हाम्रो बुढो मान्छे विधान गुरुजीले लगेर अब 20 जना नानीहरू लगेर जानुहुँदैछ। उहाँहरूको रिजर्भेसन भइरहेको छ, उहाँलाई पनि अग्रिम शुभकामना छ भन्दै म आजको यो मकर सङ्क्रान्तिको जुन टिका लगाउने, जुन गरुडको जुन टिका लगाउँछौँ, त्यो टिका लगाउने म त अघि मेरो घरको बाबा आपा खस्नु भएको छ र अहिले हामीले सम्पूर्ण गर्नु सक्दैनौँ। फेरि पनि हजुरसँग म नानीहरूसँग पार्टिसिपेट गरिरहेको छु। र जुन टिका लगाउने मेरो मामा, अब के भन्छ, मेरो साइलोले आशै हो, नेपाली भन्छ मामा मेरो आशै हो, आशैले आशैको हातबाट सबैलाई विधान बुझेको तिमीहरूलाई टिका लगाइदिनुहोस् गर्दाखेरि जति पनि आज बनिएको पकवान छ खाएर फेरि आनन्द उठाएर फेरि हामी नशामुक्त अभियानमा जानुपर्दछ। धन्यवाद।